Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त कार्य सञ्चालन नियमावली शुक्रबार पारित भएपछि संसदीय सुनुवाई समिति गठन प्रक्रिया सुरु भएको छ। अब दलीय सहमतिमा सभामुखले सुनुवाई समिति गठन गरेपछि प्रधान न्यायाधीश लगायत संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया अघि बढ्नेछ।
संघीय संसदको संयुक्त सदनले कार्यसञ्चालन नियमावली पारित गरेकै दिन शुक्रबारदेखि समितिहरू गठनको गृहकार्य सुरु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू रहने संसदीय सुनुवाई समितिका लागि सभामुखले प्रस्तावित सांसदहरूको नाम मागेका छन्। दलहरूले नाम दिनासाथ आगामी साताभित्र समिति गठन हुनेछ। त्यसपछि समिति नभएकै कारण रोकिएका संवैधानिक नियुक्तिको सुनवाई प्रक्रिया थालिनेछ।
अबको हप्तामा हामी सुनवाई समिति गठन गर्छौँ। सुनवाई समिति बनेपछि त्यसले आफ्नो कार्यविधि निर्धारण गर्छ र सुनवाईका प्रक्रिया चाहे राजदूतको होस् चाहे सामान्य प्रधान न्यायाधीशज्यूकै अहिलेसम्म नियुक्ति हुन सकिरहेको छैन। यी सबै प्रक्रिया यो महिनाभरिमा सबै प्रक्रियाहरू सकिन्छ। अब हामीले त्यो आम जनताले जो चासो सरोकार राखिरहनु भएको छ त्यसतर्फ संसद गम्भीर छ।
संसदीय सुनुवाई समिति नहुँदा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढेको छैन। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा दीपक राज जोशीलाई जेठ 29मै नियुक्तिको सिफारिस गरिसकेको छ। सुनुवाई समिति गठन भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र भारत लगायत विभिन्न मुलुकमा राजदूत नियुक्तिको दबाब सरकारलाई पर्नेछ।
अत्यन्त जरुरी। अब संवैधानिक परिषदले यत्रो लामो समयसम्म एउटा सर्वोच्च अदालतको कायम प्रधान न्यायाधीशलाई सिफारिस गर्यो, भर्खरै गर्यो र अब त्यो प्रक्रियालाई एकदम छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने पनि आवश्यकता छ। त्यो अत्यन्त महत्त्वपूर्ण छ। त्यस्तै अख्तियारको पनि प्रमुखको सिफारिस हामी पर्खेर बसेका छौँ, जसलाई सुनवाई समितिले अगाडि शीघ्र बढाउनु पर्ने कुराहरू छ। त्यही भएर मलाई के लाग्छ भने यो यति छिटो गर्नुपर्ने हुन्छ, त्यसको लागि सुनवाई समितिको गठन छिटोभन्दा छिटो यो पास हुने बित्तिकै यो प्रक्रिया अगाडि बढ्छ।
दलहरूको ढिला सुस्ती र राजनैतिक स्वार्थकै कारण नियमावली निर्माणमा ढिलाइ भएको थियो। त्यसको सिधा असर संसदीय सुनुवाई समिति गठनमा पर्यो। अब संसदीय समिति गठनको बाटो खुलेकोले रिक्त पदहरू छिटोभन्दा छिटो पूर्ति हुने विश्वास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नवराज पाण्डे, काठमाडौँ।